हेलो गुड मर्निङ नमस्ते, सेवा सेमुन्ना। म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली ब्लगमा फेरि म उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथमा। र आजको भिडियोमा चाहिँ अब म पानी पनि रहेको छ, पानी रहेको अवस्थामा आजको मौसम के कस्तो हुन्छ र आज दिनभरि मेरो गतिविधि मेरो कामहरू के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी गराउँदै भिडियोलाई अगाडि बढाउनेछु, हेर्दै गर्नुहोला। र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो साथीहरूले चाहिँ मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है। तर आजको मौसम चाहिँ म यतातिरको देखाउन चाहन्छु है त कस्तो छ। बिहानको मौसम एकदम पानी खासै पर्ला जस्तो देखिन्न। हिजोसम्म अघि रातिसम्म चाहिँ पुरा पानी परेर एकदम बिजोग बनाएको थियो। ठाउँ ठाउँमा बाढी पहिरो गएर धेरै धनजनको क्षति गराएको थियो। त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। र सरकारले पनि जहाँ जहाँ क्षति पुगेको छ त्यहाँ त्यहाँ सरकारले छिटोभन्दा छिटो पहल कदम मिल्योस् र जसलाई क्षति पुगेको छ उनीहरूलाई राहत पुर्याओस् भन्न चाहन्छु। र आजको यतातिरको धरानतिरको मौसम चाहिँ यस्तो छ। आज खासै पानी पर्छ जस्तो लाग्दैन, किनभने आकाशतिर पुरा रातो बादल आइसकेको छ। यतातिरको यस्तो छ। हाम्रो धरानमा त्यति क्षति नभए पनि बाहिर बाहिर जिल्लाहरूमा धेरै क्षति भएको छ र त्यो क्षतिको चाहिँ सरकारले एकदम ध्यान पुऱ्याओस्, ध्यान आकर्षण गराउन चाहन्छु म पनि। सबैजनाले आफ्नो ठाउँबाट ध्यान आकर्षण गरौँ भन्दै भिडियो चाहिँ यस्तो छ साथीहरू है। अहिले बिहानको 6 बजिसकेको छ। 6 बज्दासम्ममा अहिलेसम्म पानी आउने कुनै लक्षण छैन। कुहिरो फाट्दै गएको छ, बादल फाट्दै गएको छ है। एकदम उज्यालो छाउँदै गएको छ। भरे बाटोतिरको दृश्यहरू पनि म देखाउने छु, हेर्दै गर्नुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। हिजो पानी परेर बजार सुनसान भएको थियो, आज चाहिँ फेरि मौसम सफा भएर चहलपहल बढेको छ। बजारतिरको दृश्य यस्तो छ। म माथितिर पहाड आउने जाने गाडीहरूको पनि यसो देखाउने छु है त। म चाहिँ यहाँ दुईजना दिदीहरू पहाड जाने दिदीहरूलाई लिएर आएको छु बजारमा। पहाडतिर जाने गाडी
यामुको बाउले बोकेको त हाम्रै भाउजूले पठाइदिएको हो नि त। भाउजू हामी जाँदा भाउजू पठाइदिएको थियो नि त दिदीबहिनी।
खुलेको छ भन्ने कुरो सुनेर
अनि मेरो त सब मात्रै आँट्छ, अरू केही नै आँट्दैन सानो। अनि अहिले बसन्त गाउँलाई बुनिदिएको पनि लगाएको छु मैले।
बजारहरू यातायातका सवारी साधनहरू पुरै खुलेको छ।
गएकोको गाडी अघि सिल्क्यो कि छ।
पहाड जाने गाडीहरू पनि लागिरहेछ। तपाईँहरू कुन ठाउँ जाने?
हामी माथि बसन्त भाइ।
बसन्तपुर बसमा जाने होइन?
अँ
हुन्छ हुन्छ। ल यहाँनिर लागिरहेछ पहाडको गाडीहरू। बसन्तपुर ए पहाडतिर लाग्ने गाडीहरू दिदीहरू लिएर आएको।
हिजो गएन हो कि को भाइ?
हिजो छिर्छ छिर्छ बाटो खोलिरहेछ।
अनि आज त छिर्छ हो त। अन्त हिजो बन्द भाडा दिइसक्यो होइन भाइ?
भयो भयो भाडा
भाडा भइसक्यो।
फेरि दिने भए दिनु है।
ए होइन नि।
यस्तो छ, चहलपहल बढ्यो। म चाहिँ बजार पुगेर पनि फर्केर आउँदैछु। यो मेरो दोस्रो ट्रिप हो, दोस्रो ट्रिप भनौँ न। पहिलो ट्रिपमा चाहिँ मैले अलि उज्यालो भएको थिएन र फोटो लिइनँ। दोस्रो ट्रिपमा चाहिँ ल साथीहरू ट्रिप हानेर आइपुग्यो फर्केर आफ्नो स्ट्यान्डमै। मलाई चाहिँ यो रुखको अगाडि गाडी राख्न सजिलो लाग्छ, यहीँनिर राख्छु। यो चाहिँ कपुरको बोट, यहाँ सजिलो लाग्छ। स्ट्यान्ड पार्किङ बाटो यस्तो छ। यता चाहिँ अलि अँध्यारो आउँछ, त्यही भएर त्यति खिच्न मन लागेन। ल हेर्दै गर्नु होला है त। ल साथीहरू, हाफ बेला काम गरेर पनि अब खाना खान आउँदैछु म घरतिर। यसो घरतिरको भिडियोहरू पनि सकेसम्म यसो बनाइदिउँ, भ्लगमा पुरै दिनको बनाइदिउँ भनेर। एउटा कुकुर हामीले पालिरहेछौँ यहाँनिर सेतो, यो रात दिन यसले ढुकिरहेको छ। यसले रात दिन ढुकिरहेको, यसलाई चाहिँ नमारी भएको छैन यो कुसियालाई। आइपुगेँ म चाहिँ एउटा भुसिया थियो, त्यसले ढुके ढुके गर्छ, त्यसका यसलाई त मासाले फेरि आएर त आइपुगे साथीहरू खाना खानालाई। खाना खाएर अब फेरि निस्किनु पर्ला। ल अब खाना खाने हो चट्ट, अनि फेरि जाने हो साथीहरू है। त्यही छ, ढोका त लगाएको रहेछ, यो कुकुरले गर्दा ढोका लाएर बस्छन्। फेरि आइपुगेछ मासाले तँलाई त तेरो फर्केर आयो त। सेतो खालको कुकुर छ, यसलाई होसिया लाउनु मिलेन। यता थुनिया छन्। साङ्केन खै ढोका खोल न। यहाँनिर स्वामीको बोट रोपेको छु साथीहरू, पछि बुढेसकालमा शीतल खानालाई भुसियालाई। छोरोले ढोका खोल्यो। यी यसको लागि दुई तिनवटा कुकुर वरिपरि बस्छन्, ढोका लाएर बस्नुपर्छ। यो बजियाको लागि यहाँ आएको होला म। कहाँ गयो? यहाँ ढोका ढोकामा ढुक्छ। खाना रेडी भयो म्याम? हुँदैछ। ल के सिस्नो कि दाल हो?
फर्सी हो, फर्सी यस्तै
ए फर्सीको दाल। ल दामी हुने भयो। ल ल साथीहरू, अब म चाहिँ खाना खाएर जानु पर्यो। ल साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ है। खाना खानु लागेको, मिठो मानेर खानु पर्यो जे जस्तो भए पनि है।
बेसार बेसार लिएर आउनु।
यो मेरो पानी तरकारी। ल साथीहरू, अब चाहिँ खाना खान लाग्यो है। यो खाना खाएर फेरि ड्युटी जाने हो नि त। ए हातैले खिचिदिने हो। उता म्याम हुनुहुन्छ, यता म। खासमा भ्लग भिडियोमा यस्तै हो, सुरुदेखि अन्तिमसम्मको देखाउने हो। अब कहिले भ्याइँदैन, कहिले के हुन्छ, त्यही भएर भिडियो पनि थरी थरीको आउँछ है। पिरो भयो
मिठो भयो बासमती चामलको दाल। योपालि चाहिँ बासमती चामलको दाल।
दिएको आइसक्यो है, पसिन पसिन बना। साथीहरू खाना खाएर अब चाहिँ म लागेँ है त ड्युटीतिर। ड्युटी जाने, पैसो कमाउनु पऱ्यो नि त, पैसो कमाउनु पऱ्यो, पैसो कमाएर यहाँ हाल्नुपर्छ। ल ल गनेर लिएर जानु है। ल अब लागेको है मेरो खेतबारी, हलो बारी, कोदालो, कुट्टे के के भन्छ सबै यही हो। साथीहरू लाग्यो है खाना खानपिन गरेर, सादा जीवन उच्च विचार भने जस्तो। ल त अझै लगभग लगभग भिडियो यति यति नै हुनसक्छ है साथीहरू। भिडियो धेरै लामो हुन्छ, त्यही भएर भिडियोलाई छोटाउन चाहन्छु।